संसारकै सबैभन्दा क्युट तिमी लाएर त बिहे गरेँ नि।
तपाईँले अरूलाई भनेर होइन कि मलाई चाहिँ त्यसो भने कस्तो रिस उठ्छ क्या, त्यो भएर खोजेको।
तर राम्रोलाई राम्रो भन्नु मिल्छ नि त। पाउडर दल्यौ कि क्या हो छोरो? स्माइल त फेरि किल्लर छ नि मेरो छोरीको। राम्रोसँग गर्ने मालिस, मालिस सेन्टरमा आएको छु म।
पैसा आउँदैन भनेर।
दुखाइहरू कम हुनु पर्यो। छोरोलाई थिच्देऊ त त्यसको प्यान्टे भुँडी ए हुने गरी। अँ। के छ यहाँनिर? लास्टै चिलाइरहेछ हो, निकाल्देऊ न, के किरा पो पसिरहेछ कि टाइपको।
कहाँनिर?
अँ, अलिक सन्चो भयो अहिले चाहिँ। के थियो?
केही छैन।
अब आफ्नो सम्झेर गरेको कुरोलाई किन चाहिँ लात मार्ने? त्यस्तो लात मार्ने खालको हैसियत त छैन नि त मेरो। सो त्यो भएको कारणले मैले होइन हजुरहरू त्यो पैसा लिएँ होइन। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो गाइज, म पनि सन्चै अनि आरामै छु। एनिवे, अनि आजको भ्लग पनि जस्ट दिउँसोबाट होइन, त्यही हो, भर्खरै म चाहिँ कामबाट आएँ। एनिवे, अनि आज चाहिँ के भयो भन्दाखेरि हाम्रो बोजू र चाहिँ होइन, मेरो कान्छा भाइ दुईजना चाहिँ होइन उता इन्डिया जानुभयो। उता इन्डियामा चाहिँ मेरो बोजूको होइन हाम्रो मुमाको चाहिँ दाजु हुनुहुन्थ्यो होइन, दाजु यानि कि हाम्रो फुपा बाजे। अनि बाजे चाहिँ खस्नुभयो होइन। र पनि हुन्छ नि अब माइती गाउँमा अब दाजु त हुनुहुन्न, भाउजू हुनुहुन्छ होइन। अनि भाउजू लगायत अब हुन्छ नि भदैनीहरू हुनुहुन्छ। अनि त्यही भेटघाटको लागि प्लस हाम्रो देमा होइन आफ्नै छोरीलाई पनि भेट्दै जानुभएको छ। अनि मुमा चाहिँ हुन्छ नि हप्ता दिन जति चाहिँ लाग्छ नै होला भन्दै भन्दै हुनुहुन्थ्यो। अनि त्यो भएको कारणले चाहिँ मुमा र भाइ चाहिँ गयो। अनि घरमा चाहिँ हामी को को छौँ भन्दाखेरि मेरो छोरी सारा, म अनि मेरो बुढी, हामी तिनजना मात्रै छौँ। हप्ता दिन चाहिँ हामी तिनजना मात्रै भयौँ। त्यही हो हजुरहरू, हुन्छ नि अब अरूभन्दा पनि के समस्या चाहिँ हुने भयो भन्नुहुन्छ भने म काममा गइहाल्छु होइन, अब काम नगरी हुँदैन। अनि त्यही हो, काममा गइहाल्छु। अनि यसरी अब दिउँसो आउँछु होइन, अब गलेको थाकेको बेला काम गर्नु मन लाग्दैन, घरको जाँगर चल्दैन नि त हजुरहरू, जिउ गलेर कक्रक्कै यहाँनिर के भइरहेछ भन्नुहुन्छ नि अहिले पानीमा गएको रहेछ होइन। हाम्रो चाहिँ माथि कुवामा पानी ल्याउँछौँ नि त, कलको पानी गनाउँछ र। अनि कुवामा पानीमा गएको रहेछ, कतिखेर आउँछ नि, खुट्टाहरू ढाडहरू मिच्नु भइसक्यो। फकाउनुलाई मैले ल्याइदिएको छु मोरीलाई खानेकुरो पनि, अनि मेरो छोरीलाई पनि ल्याइदिएको छु। त्यो वाला छ हजुरहरू होइन। अनि भिडियोको सुरुमै आज के भन्न चाहन्छु भन्दाखेरि होइन, हुनु त दिदीले नगर्नु भन्दै हुनुहुन्थ्यो, तर पनि होइन म सबै कुरो पब्लिक त गर्दिनँ, तर पनि अलिकति होइन चट्ट छोटो, उता युएसएमा हुनुहुने होइन एकजना दिदी, मेरो भिडियो हेर्नु हुँदो रहेछ उहाँले होइन, पहिल्यैदेखि हेरिराख्नु भएको थिएछ। अनि मेरो भिडियो हेरेर अनि मेरो अवस्था मलाई अब दया गरेर माया गरेर जे भन्नु होइन, अनि दिदीले चाहिँ हुन्छ नि मलाई अलिकति होइन, अलिकति त के भन्नु, मैले कमाउनु पर्यो नि त्यो पैसा मलाई कमाउनु एक महिना लाग्छ होइन। मैले एक महिना मेहनत गरेर कमाउने पैसा चाहिँ दिदीले मलाई होइन भाइ आफ्नै दिदी सम्झिनु भनेर अब हुन्छ नि हालिदिनु भएको छ होइन। त्यो कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। Thank you so much दिदी, तपाईँले भिडियो हेर्नु नै हुन्छ मलाई थाहा छ, कमेन्ट चाहिँ छोडिदिनु होला। त्यही हो हजुरहरू, तपाईँहरूले चाहिँ कमेन्टबाट थाहा पाउनुहोस् है त कसले मलाई डोनेसन गर्नुभयो भनेर है त। ल मेरो चाहिँ अनि हुन्छ नि आफ्नै चेली चाहिँ छैन होइन, हामी चाहिँ दुई भाइ मात्रै हो होइन। त्यसमध्ये जेठा चाहिँ म, मेरो कान्छा भाइ छ, त्यसलाई चाहिँ मैले खासै भिडियोतिर देखाइराखेको हुँदिनँ होइन, किन भन्नुहुन्छ नि त्यो अब भिडियोमा निस्किनै मान्दैन क्या, त्यो त्यस्तै खालको छ। अनि के भन्नु होइन, त्यस्तै छ त्यो, अलिक त्यस्तै खालको छ र त्यो मान्दैन पनि, निस्किँदैन, म निकाल्दिनँ होइन, त्यस्तै हजुर। तर गर्नुपर्ने त आफैले हो, कान्छा भाइ छ नि, बजियाले सघाउँदैन मलाई भनेको सुन्दैन होइन, त्यही हो। अनि दिदीलाई धेरै धेरै धन्यवाद दिदी होइन, आफ्नै भाइ सम्झेर तपाईँले मलाई त्यति गर्नुभयो। हुनु त एउटा अन्जान भिडियोमा देखेको भरमा होइन मान्छेले कहाँ त्यस्तो त्यस्तो होइन गर्छ त, मान्छेहरू हुन्छ नि 10-15 रुपियाँ पैसामा त बार्गेनिङ गर्छ भने त्यत्रो त्यत्रो पैसा चाहिँ कसैलाई एउटा होइन एउटा देखेको एउटा सुनेको भरमा एउटा ट्रस्ट गरेर दिनु भनेको चाहिँ सानो कुरा जस्तो मलाई लाग्दैन होइन। त्यही हो, भन्नु त धेरै छ होइन। दिदीसँग चाहिँ हाम्रो होइन एनिवे फेसबुक अनि वाट्सएपमा कुराहरू चाहिँ भइरहन्छ, हामी एड पनि छौँ होइन, बोलिबस्छौँ। भिडियोमा चाहिँ तपाईँहरूलाई मैले सेयर गरेँ होइन, खुसी बाँडे खुसी बढ्छ भने जस्तै मलाई थोरै खुसी लागेको कुरा, मलाई मनमा लागेको कुराहरू सेयर गरेको हो। अनि उता युएसएमा चाहिँ हुन्छ नि दिदी र नानी हुनुहुन्छ अरे होइन, दुईजना हुनुहुन्छ अरे। बिचरा दिदी एक्लैले कमाएकोले अब सबै कुराहरू म्यानेज गरेर अब मलाई त्यत्रो गरिदिनु भयो होइन। मैले त दिदीलाई भनेँ होइन, दिदी पर्दैन भने, तर त्यही त हो नि अब बिचरा दिदीले अब होइन मलाई आफ्नै भाइ जस्तो लाग्छ भाइ भनेर हामी कलमा पनि कुरा गऱ्यौँ होइन, त्यो भएको कारणले गरिदिनु भयो। अब मैले त्यसलाई रिजेक्ट गर्नु पनि सकिनँ क्या, एक त होइन अब आफ्नो सम्झेर गरेको कुरोलाई किन चाहिँ लात मार्ने, त्यस्तो लात मार्ने खालको हैसियत त छैन नि त मेरो। सो त्यो भएको कारणले मैले होइन हजुरहरू त्यो पैसा लिएँ होइन। दिदीलाई धेरै धेरै धन्यवाद फेरि पनि। त्यही हो, कुनै दिन त्यतिको हैसियत बनाएछु भने होइन कुनै न कुनै किसिमले, अब दिदीलाई नै त म भन्दिनँ होइन, अब कहीँ न कहीँ त्यो कुरालाई चाहिँ मैले चाहिँ होइन मैले पनि कसैलाई त्यसरी सहयोग गर्नु पाऊँ भन्ने चाहिँ छ होइन, मनमै छ त्यो कुराहरू सोचेर राखेको छु। अस्ति पनि तपाईँहरूले मेरो पहिलो भिडियो गएर चेकआउट गर्न सक्नुहुन्छ, उता युएसएबाट नै होइन हुन्छ नि दाइहरूको फ्यामिलीले मिलेर, नाम पनि मलाई थाहा छैन हजुर, स्वार्थी नभन्नु ल, साँच्ची भनेको टिकारामको थ्रुबाट मैले त्यो पैसा पाएको थिएँ होइन। त्यो भएको कारणले दिया गुरुङ त्यस्तै के टाइपको भन्दै थियो सम्धीले होइन। अनि त्यो दाइहरूले पनि जे होस् होइन मलाई गरिदिनु भएको थियो होइन, धेरै सहयोग गर्नुभएको थियो। दाइलाई पनि धेरै धेरै धन्यवाद, भिडियो हेर्दै हुनुहुन्छ भने, र दाइको फ्यामिलीलाई पनि। त्यही हो हजुरहरू, के गर्नु, भाइ दुखी गरिब छ, तपाईँहरूले सहयोग गर्नुहुन्छ, माया गर्नुहुन्छ, खुसी लागेर आयो होइन। अब के भन्नु साँच्ची भनेको म त अक्क न बक्क भएँ क्या साँच्ची भनेको हजुरहरू होइन। हुनु त अब नहुनु जतिको गाह्रो केही होइन होइन, तर पनि हुन्छ नि मेरो आफन्त, मतलब मलाई अहिलेसम्म त्यत्रो सहयोग गरे कसैले पनि गरेको छैन क्या साँच्ची भनेको। अब मैले नराम्रो भन्नु खोजेको होइन, तर रियालिटी भनेको म यो युट्युब फिल्डमा आएँ नि होइन, नसोचेको नसोचेको भइरहेछ क्या। त्यस्तो खतरै त छैन मेरो होइन, केही जानी नजानी त्यही घरको काचाङ कुचुङ भिडियोहरू हालिदिन्छु होइन, राम्रो हुँदैन र पनि रुचाइदिनु भइराखेको छ, माया गरिदिइराख्नु भएको छ, खुसी लागेर आउँछ यस्तो देख्दाखेरि होइन। यस्तै माया साथ सपोर्ट देखाइरहनु होला। त्यही हो, तपाईँहरूले माया साथ सपोर्ट दिनु भने त म पनि कुनै दिन कमाइहाल्छु नि होइन। त्यस्तो छ हजुरहरू, त्यही हो। एक मुष्टमा दिदी र अनि उता दाईहरूलाई धेरै धेरै धन्यवाद। त्यही यो भाइले धेरै त केही सकेन दिनु, त्यही धन्यवाद चाहिँ दियो होइन, तपाईँहरूले एक्सेप्ट गरिदिनु होला। त्यही हो हजुरहरू। अनि हुन्छ नि, अनि मैले चाहिँ भ्लग चाहिँ कहाँ स्टार्ट गरिरहेको छु भन्दाखेरि मेरो कटेज देख्न सक्नु हो यहाँनिर। मेरो कटेजको जस्ट हेर्नु नि घाम यस्तो लागिरहेछ क्या, यस्तो घाम लागिरहेछ होइन। अनि घाम लागेको कारणले चाहिँ टक्कसँगले भ्यू योवाला छ। घाम लागेको कारणले म चाहिँ हाम्रो घर पछाडि आएर भिडियो बनाइरहेको छु होइन। हाम्रो गोठ चाहिँ यहाँनिर छ, बाख्रा खोर र गाईको गोठ त्यहाँनिर एट्याच छ क्या, एकपट्टि बाख्रा एकपट्टि गाई, त्योवाला छ हजुरहरू होइन। त्यही हो। अनि घामले पोल्छ भनेर ह्यान्डसम अनुहार अब गोरो छ नि त, अनि यसलाई अलिकति केयर त गर्नु पऱ्यो नि त होइन। ह्यान्डसम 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 हुने चाहिँ छैन भनेर कति लगाएर मलाई पनि थाहा छ त हो म छुइनँ भनेर, तर अब कसैले ह्यान्डसम छस् भन्दैन, राम्रो छस् भन्दैन, आफैले आफैलाई भनेर अलिकति सन्तोष त मिल्छ। यस्तो छ हजुरहरू होइन। हल्का म मजाक कमेडी गर्छु, तपाईँहरूले बुझ्नुहुन्छ। त्यस्तो छ है हजुरहरू। अनि हाम्रोतिर अस्ति अलिअलि मकै हानेको थियो, योवाला छ होइन। यो चाहिँ हजुरहरू आशै मारिदिएको, यो खानु हुँदैन नि, सिधै भन्छु। यसो गाईलाई त्यो अब गाई ब्याउनेवाला चाहिँ ठिक्क काटेर अब कुँडो सुँडो बनाएर खुवाउनु चाहिँ हुन्छ। एनिवे मेरो सुपारीहरू चाहिँ जागिसकेको छ होइन, मेरो भन्नाले हाम्रो, घमण्डै गरे जस्तो हुन्छ होला नि हरेक कुरामा मेरो भन्दा त हाम्रो। ए ल त फाइनली अनि मेरो बुढी र मेरो नानी पनि पानीबाट आइसक्यो होइन, त्यही हो। अनि मेरो बुढी चाहिँ त्यहाँ छ होइन। छोरो सारा यता आऊ, पापाकोमा आऊ, पापालाई अँगालो मार, पापालाई अँगालो मार, माया गर गालामा पापालाई। खोइ पापाले कसो अर्को निधार भयो, पापालाई पनि निधारमा माया गर न। मान्छे। सो हजुरहरू होइन देख्न सक्नुहुन्छ मेरो छोरी चाहिँ यत्रो ठुली भइसक्यो नि दिनदिनै। छोरो अब वैशाखदेखि स्कुल जाने है, ल वैशाखदेखि स्कुल जाने है, स्कुल जाने ल, स्कुल जाने हो, गुड। अस्तिसम्म चाहिँ स्कुल नभन्थ्यो, अहिले त स्कुल जाने भन्नु थालेँ। हाम्रोमा चाहिँ कसरी पानी खान्छौँ भन्दा यहाँ हेर्नु न यसरी क्या, बोतलमा यो स्प्राइटहरू चिसोहरू खाएको बोतल, यो ड्युहरू खाएको बोतल हो। यो बोतल चाहिँ हामी चाहिँ फ्याल्दैनौँ होइन, यो बोतलमा चाहिँ पानीहरू ल्याउँछौँ। अब गाख्रीमा चाहिँ कस्तो हुन्छ भने अब त्यो सार्दा ओर्दा पोखिन्छ, घरभरि हिलो हुन्छ होइन, भुइँ घर छ नि त हाम्रो, हिलो हुन्छ, त्यो भत्किन्छ। त्यो भएको कारणले चाहिँ बोतलमा ल्यायो भने खानु पनि सजिलो होइन, टक्कसँगले दिनु पनि सजिलो, खानु पनि सजिलो। हाम्रोमा मात्र होइन, यो गाउँघरतिर चलनै भइसक्यो हजुरहरू यो बोतलमा पानी खाने चाहिँ नि। यस्तो छ हजुरहरू होइन, त्यही हो। म आएको आधी घन्टा भयो।
कति बज्यो?
ए जिउ दुखेर मन त साह्रो भयो, मालिस गर्दै हुन खुट्टाहरू, छेपारीहरू त फुट्ला जस्तो भयो नि। घाँसमा जान्छु ल, घाँसमा जानुपर्ने अरे हजुरहरू बाख्राको नि।
म गाईको, तपाईँ बाख्राको काट्नु भन्छ।
हँ?
म गाईको।
तिमी गाईको घाँस काट्ने? कहाँ भुइँ घाँस छ?
काँसघारी।
मुमा एक हप्तापछि मात्रै आउने हो।
खै होला नि, के भन्नु?
Welcome.
के भन्नु?
केही पर्दैन भन्नु बनाउँथे मान्छेले। ल छोरो।
धन्यवाद अरे। अन्तिममा धन्यवाद। त्यो नदीदेखि नदेखाउन हौ त्यसरी अन्त।
यस्तो ओइ फेरि गर त, एलियन जस्तो थिएँ। आऊ छोरा।
कुन चाहिँ?
मेरो उयो खुट्टाहरू मालिस गर्दै अस्ति साह्रै दुखेर मऱ्यो। आइ ए कहाँ छोड्छु म, पेलाउँछु छोरो। आऊ है। पङ्ख।
बिहानभरि अहिलेसम्म बस्नु नपाइकन तिम्रो बुढी यहाँनिर मर्नु आँटिरहेछ।
म पनि त मर्नु आँटेर त भनेको त।
सबै गर्नु पर्यो।
छोरो चप्पल खोला, चप्पल चप्पल खोला,
बिहानदेखि बस्नु पाएको छैन, यत्रो बेर भइसक्यो। अब अझै पनि बस्नु पाउँदिनँ।
चप्पल खोलेर आऊ पापाको भुँडीमा आऊ। पापा र छोरो खेल्नुपर्छ एकछिन।
पेल्नु पो पर्छ अझ।
ए ताली बजाऊ, ताली बजाऊ, कम्बर हल्लाऊ।
के हो? ल ताली बजाऊ, ताली बजाऊ, कम्बर हल्लाऊ, गोलो गोलो घुमा, माथि माथि उफ्रा। आमामामा, मेरो छोरीलाई कसले सक्ने नि हजुरहरू, डान्स त खतरा हान्छ नि। ल गीत पनि गाऊ, गीत गाउ लु। होइन गीत गाउन ल, यसले झुल्दा म त।
नगर न हौ बाबु, तिमी त साह्रै छ हौ। ला हेर न।
मुसा मारी खाऊ। अनि नानी बाबु नानी बाबु चाहिँ गाउ न त नि।
छोरीको
खतरा।
छोरो पनि स्कुल पढ्न।
छोरो पनि स्कुल पढ्न जाउँ। हजुर, छोरो पनि स्कुल पढ्न जाने? हँ, स्कुल पढ्न जाउँ। बदमास हुन्छ यो मान्छेको, बदमास हुन्छ यो मान्छे। यो त मोटायो क्या, गाला त पुक्का पुक्का देख्छु त।
अलिकति थोरै लागेको छ मासु।
तेरो आमा जस्तो मोटो नहो है, मै जस्तो बरु सिद्रा हो। यतिको फेसिलिटी चाहिँ हुनुपर्छ है हजुरहरू, बुढी भइसकेपछि नि। यस्तो यस्तोमा साह्रो उयो भइरहेछ छेपारीमा नि, अरमट्ठाको छेपारीमा। अनि यो खुट्टाहरूले कम्ता मेहनत गर्छ, यो मुखको लागि, यो मुखको लागि।
यसको पनि हेरे खुट्टा।
तिम्रो चाहिँ किन पापालाई पो आया भएको छ त। ल तिम्रो पनि गरिदिन्छु ल।
हेर त भुइँमा बसेर बसेर सबै धैँसो भइरहेछ।
ल
नुहाइदिनु पर्यो भने क्या अब एकछिन।
कागको खुट्टाहरू म भाँचिदिन्छु है। आमा नि मेरो छोरीको कहाँ भाँच्छ हौ। पछि अटेर गरिस् भने चाहिँ कुटाइ खान्छस्, त्यति हो ल। अहिलेलाई ठिक छ तेरो खुट्टा, मेरो मात्र यसरी मालिस गर्नुपर्ने। अलिक राम्रै मालिस, पैसा आउँदैन नि नत्र। राम्रोसँग गर्ने मालिस, मालिस सेन्टरमा आएको छु म।
पैसा आउँदैन भनेर भन्छ।
दुखाइहरू कम हुनु पर्यो। तिम्रो चाहिँ भएन है, फोकटमा उसको दुख्नु छैन।
तेल लगाएर गर्दा पो हुन्छ होला त नि, कहाँ के त हुन्छ होला त नि।
के लाएर? तेल त हुनु पर्यो नि, अनि कस्तो खाने तेल लाउँदा हुँदैन होला।
त्यो अस्तिको त्यो उयो
अलिकति ल खुट्टा भयो, ढाड अलिकति गरिदेऊ न ल।
सबै सबै दुखेको हो। यसको पनि गरिदिनु यो ला ला खुट्टा ल।
ए डढालोतिर एकछिन उयो गर न साथीहरूको साह्रै दुःख हो आज त। ए
अनि गरिदियो भन्छ अन्त फेरि दुख्यो भन्छ अन्त के गर्नु
गाह्रो छ हौ बुढी, यो विदेश गयो भने झन् मान्छे मरिन्छ होला नि।
अब,
त्यहाँ त बस्नु पनि पाइँदैन, यसरी मालिस कसलाई गराउनु?
गाह्रो हुन्छ नि।
त्यसै त जानु मन नलाग्ने म।
म जान्छु।
तिम्रो पनि हालत त्यही त हो नि।
तपाईँ जानु मन लाग्ने मान्छेलाई के त अन्त?
म नगई नगई तिमीलाई किन पठाउँछु?
अनि तपाईँलाई जानु मन लाग्दैन भने होइन नि त।
म पनि जान्न, तिमी पनि नजाने।
अनि यहाँ चाहिँ के गर्दै बस्ने?
तिमी मालिस गर, म कमाइ बस्छु, खाँदै बस्छु नानी, के छ र नि।
खोजेर खाएर मात्रै हुँदैन फेरि।
नाथे यति मालिस गर्दा मर्छौ।
ला म मर्छु भनेपछि त अन्त।
अनि विदेश जानु किन नत्र नि?
ए उसले छोरोले मालिस गरिदिइहाल्यो नि अन्त यसरी।
यसले गर्दैन, त्यत्तिकै भुलाउँछ नि। अहिले साह्रो झर भुइँमा झर के बुरुक बुरुक उफ्रा पापाको ढाडमा, अनि कमसेकम अलिकति भए पनि आनन्द हुन्छ कि।
ल माथि माथि उफ्रा गरिदिन्छु ल।
उफ्रा माथि माथि उफ्रा लु। ए यसलाई त नि म डिस्टर्बमा आइस। पापालाई मालिस हुँदा त ए जिउ दुखेर म कक्रे है।
छोरोलाई गरिदिनु छोरोलाई।
छोरोलाई थिच्देऊ त त्यसको प्यान्टे भुँडी ए हुने गरी। ए अँ ए गर्दैछ यो।
छोरो नानी ल पापालाई ए गरिदिउँ न ल, पापालाई ए गरिदिउँ न।
ए यिनीहरूले त मार मलाई। ए ए भयो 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 भयो। फाइनली बुढीले चाहिँ मलाई चाहिँ होइन मालिस गरिदिइसक्यो, अलिकति भए पनि जिउ सन्चो भयो। तर यो छोरोले तन्काइ तन्काइ दिउँले मलाई मालिस गर्नु दिएन, बिचमा आएर डिस्टर्ब गर्दै थियो बारबेरियनले। अब तैँले गिफ्ट पाउँदैनस्, अह तँलाई म दिन्न। त्यही हो होइन, उसलाई केही थाहै पो छैन है। बुढाले स्पेसल तिमीलाई केही ल्याइदिएको छ नि, मालिस नगरेको भए एक्लै खान्थ्यौ पर टोइलेटमा गएर। धन्न मालिस गऱ्यौ, अब पाउँछौ।
यति साह्रो त होइन होला हौ, यति साह्रो त होइन होला हौ।
सारालाई चाहिँ दिन्न ल, यहाँ मैले लुकाएर राखेको छु नि, यहाँ चाहिँ हजुरहरू टक्कसँगले ल।
वाउ!
मालिस नगरेको भए पाउँथेनौ, धन्न परीक्षामा पास भयौ। अब यो दिन्छु भन्दा त तिमीले खानुकै लागि पनि भए गर्थ्यौ।
आमा यति साह्रो
तर म के प्रश्न भएँ थाहा छ, निस्वार्थ पाराले मलाई माया गर्दछ उही भन्दा अगाडि गरेन कि के सोच्यो भनेर भन्छ होला है फेरि। तर त्यही हो, जोस् तिमी पास भयो परीक्षामा।
कति मिठो। वाउ, यो मिठो मिठो होला यो।
सारालाई यी अब सबै त दिन्न, एउटा मलाई झुक्काएको छ, मलाई उयो गरेको छ कि फसाएको छ। ए कतिवटा अझै अझै जाने ल, अझै ल भयो, दुईटा भयो।
एउटा यो खाने ल, यो पनि खाने हो छोरोले है।
Thank you भन छोरा। सारा यता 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 thank you भन।
Thank you पापालाई।
यो पनि खाने अनि यो पनि खान्छ।
यति नै। अब यो यहाँनिर चारवटा छ कि हजुरहरू, यहाँभित्र चारवटा छ। यो चाहिँ यसलाई म त लुकाएर दिनु ल, यहाँ सिरानी मुनि राखिदिएको छु ल।
त्यसो गर्ने मुनि होइन हौ।
यसले दिएको भने सबै खानुपर्छ होइन, यहाँनिर हुँदै गरोस् न अहिले, यहाँ मुनि एकछिनमा दिनु नि ल। त्यही हजुरहरू होइन, अनि जस्ट म पनि खाना खान्छु अब, अनि त्यसपछि बाख्रालाई घाँसहरू काट्नुपर्ने छ। भोलि बिहानको लागि काटिराखौँ ल, बरु बिहान दिनु, दिउँसो नदिनु, म कामबाट आएर दिउँसो दिउँसो बरु काटिदिन्छु, त्यो बिहान दिनु ल।
ल
कोही बेला पानी पर्छ के हुन्छ,
अनि हुन्छ।
बिहान बिहानै त दिन्थ्यौँ नि अरू बेला, मुमाले बिहान बिहानै त दिइरहन्छ
बेलुका मात्रै दिनु भन्नुभएको छ बुवाले।
हुन्छ त्यो गर्दा नि ल। सो त्यही होइन। अनि अब भनेको चाहिँ खानासाना खाने,
काट्नु कि धेरै नै भोलिको लागि पनि। ए
फसाइस छैन त यहाँ त केही पनि। सुत्केरीको नाम गरेर एउटा टाउको चाहिँ खान्छु ल म पनि।
छोरो त्यो खाइसक्यो पहिला। त्यहाँ लुगामा झर्छ
मेरो चाहिँ बानी नै हजुर, क्रिम भएकोबाट खानै मन लाग्दैन, के भयो यसलाई त अन्तिममा मिठो गरेर खाउँ जस्तो लाग्छ क्या।
बेबी, झर्छ कि भुइँमा, उयसमा बाहिर जाउँ।
मासुको सब्जी छ भने नि हजुरहरू एक चोक्टा मासु त अन्तिममा राख्छु क्या, त्यो लास्ट घाँसलाई त मिठो गरेर कप्पै अन्डाहरू छन् त्यस्तै।
ला कपिल आउँछ बेबी।
ल एकछिनमा दोकान गएर ल्याउँछु म।
नानीलाई अन्डा ल्याइदिनु भनेको त।
ल त हजुरहरू मैले जस्ट होइन खाना पनि खाइसकेँ, सागको सब्जीतिर त्यति धेरै चाहिँ खाइनँ भनिहालेँ नि, कम्ता मिठा चाहिँ भएको छुइनँ। अनि त्यही भएर चाहिँ अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि त्यही हो, घाँस काट्न लगाएको होइन। अब भनेको चाहिँ हजुरहरू घाँस काटिन्छ, बाख्रालाई एक टट्ना हालिदिने होइन। हजुरहरू फाइनली अनि मैले बाख्रालाई घाँसमै हालिदिइसकेँ होइन। यति भएपछि यिनीहरू टनाटन हुन्छ। त्यही हो, तपाईँहरूलाई मैले भनिहालेँ। यो चाहिँ भेडा हो होइन, यो भेडा नै है, यो चाहिँ छिमेकीको भेडा होइन, जस्ट त्यहाँको घरको छिमेकीको भेडा यहाँको। अनि यहाँ चाहिँ छिमेकी बस्दैन नि त, त्यो भएको कारणले चाहिँ मेरो छोरीलाई उसको आमाले नुहाइदिँदैछ, कम्ता रुँदैछन् त्यहाँनिर, नुहाउनै मान्दैन, कम्ताको छैन, मै जस्तो हुन्छ होला धुवाँसेपछि। छोरीलाई त फेरि छोरी मान्छे त अलिक चाटकचुटुक भएन भने त अलिक हुँदैन नि त, बन्नुपर्छ नि त चाटकचुटुक छोरी मान्छे त। म बजिया पो अब त्यही हो नि, अब गोरो छु त्यसकै फाइदा उठाउँछु र खासै नुहाउँदिनँ। मेरो छोरी पनि त्यस्तै बेहोरा चाहिँ नसिकोस् है, आमा जस्तै बरु नुहाउने होस्। त्यही हो। अनि हाम्रो चाहिँ बाख्रा जम्मा दुईवटा छ होइन, यो पाठी भयो भने यहाँ छ माउ, यो चाहिँ माउ हो, उस्तो उस्तो छ आमा छोरीहरू। अनि त्यही हो, यो छिमेकीको भेडा, योलाई हेरे बापतमा चाहिँ घाँसहरू यसरी काट्नु पाइन्छ होइन छिमेकमा, फाइदा भनेको त्यति छ हजुरहरू। अनि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्दाखेरि होइन, अनि अहिले चाहिँ म पसल जाँदै गरेको, घरमा चाहिँ हुन्छ नि साबुनहरू के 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 सकिरहेको रहेछ क्या। अनि बुढीले अहिले चाहिँ मलाई हुन्छ नि लिस्टै चाहिँ नभनौँ, तर जे होस् यो यो सकेको छ यो ल्याउनु हो भनेर पठाइसक्यो होइन। त्यही हो, गृहमन्त्रीले भनेको सुन्नै पऱ्यो नि त, भरे फेरि सुनेन भने त अब गाह्रो हुनसक्छ होइन। म बजिया प्रधानमन्त्री त हो नि, गृहमन्त्री त ऊ हो नि त, उसको पनि सुन्नै पऱ्यो नि त। त्यस्तो छ हौ हजुरहरू। अनि त्यही भएको कारणले सम्धीसँग पनि धेरै दिन भयो भेटघाट नभएको होइन, अनि उसँग पनि भेटघाट हुँदै हिँडिसकेँ म चाहिँ। त्यही हो हुन्छ नि हजुरहरू, यो ओठले मिठै मात्रै खोज्छ के भएको यार। अघि भर्खरै माथि काम गरेको ठाउँबाट फर्किँदाखेरि चटपटे खाएर आएको, फेरि हरहरी भइरहेछ क्या चटपटे खानु। म के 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 खाइबस्छु हौ छोरी मान्छे यस्तो नि। अनि सम्धीसँग भेटेपछि फेरि हाम्रो त्यही हो, त्यहाँनिर खातामा अस्ति 1100 कति पुगिरहेको थियो मुस्टमा हो नि त, अन्त तिर्नुपर्ने, मसँग पैसा नि भएन, मैले 1000 रुपियाँ बोकेर हिँडिरहेको छु। यो तर यो पैसाले चाहिँ त्यो तिर्दिनँ, किन भन्दाखेरि सम्धीसँग चाहिँ अहिले पैसा छैन अरे होइन। अनि मैले मेरो मात्रै दिएर चाहिँ उसको चाहिँ अलिक अब त्यो अल्टरै हुन्छ नि त, त्यही भएको कारणले बरु दुईजनासँग भएर दिने यो पैसाले चाहिँ। त्यही हजुरहरू घरमा अलिअलि के के त्यहाँ सौदाहरू सकेको छ त्यो ल्याउनु पर्ने छ। यस्तै छ हजुरहरू, ह्यान्डसमले बाँकी खान्छ, अब के चाहिँ गर्नु त, तिर्छु नि त, तिर्नु त जस त्यस्तो अहिलेसम्म खराब केही छैन ह्यान्डसमको होइन, पत्याउँछ भनौँ न होइन, खुसी लाग्छ त्यति भए पनि। अब फाइनली अनि सम्धि चाहिँ पर आइसक्यो होइन बाटोमा, मैले त्यहाँ देखिरहेको छु, त्यही हो। तर भनेको म यसरी होइन पैसालाई चाहिँ यसरी देखाउँछु, यसरी बस्छु होइन, ताकि यो पाटा मात्रै देखोस्, यताको नदेखोस्। एकैचोटि अब एकछिनमा म होइन हुन्छ नि रियाक्सन हेर्छु होइन। अनि फेरि भान्जालाई पनि लिएर आएको रहेछ, केटाहरू त्यहाँनिर आउँदैछैन, तर म यही पारा बस्छु, उसलाई थाहै छैन क्या के कसो भन्ने कुरो। हेलो, यहाँ मेरो कप यहाँनिर के भएको चिलाएको चिलाएको छ हेर्देऊ न यार, मान्छे नभएर क्यामेरामा हेरेको देखिनँ अलिक। यो कानमा चाहिँ के भइरहेछ, के छ यहाँनिर, लास्टै चिलाइरहेछ हो, निकाल्देऊ न, के किरा पो पसिरहेछ कि टाइपको।
कहाँनिर?
अँ अलिक सन्चो भयो अहिले चाहिँ, के थियो?
केही छैन।
आँखा नगाड, यो बुढीले बुढा पठाएको यो फाल्दै छ यसको काम।
कस्तो
तिम्रो र मेरो त माका बाँकी चल्छ त हौ। ए धेरै दिनपछि भेटघाट भयो होइन।
चल्छ? जुत्ता हेर न हौ सम्धि, जुत्ता।
हेलो गाइजहरू, सँगै दिनभरि काम गराइछ हजुरहरू। अहिले हेर्नु नि हिरो भएर केटाहरू, म बज्या कस्टमा छु केटाहरू। ल ज्याक लिम्बू मिटअप भयो हाम्रो, धेरै नै एक घन्टा अगाडि मात्रै भेटेको यो अनुहारसँग।
जुम्लाको हारेको तिमीले गरेको।
सानो डोलिएर काम गर्दैन, पैसा भनेपछि कम्ता मेहनती छैन क्या मान्छे पनि हेर्दा सानो होइन, कस्तो धेरै पो कमाउँछ त मैले भन्दा धेरै, कम्ताको लोभी छैन, लात मार्नु।
हेर्नु न, गेम हेर्नु। अस्ति नैदेखि मर्ने हो।
भान्जा गेम खेलेको गर्लफ्रेन्ड छ तिम्रो अरे हो, मामालाई भनिदिउँ।
जाने भए त
ल welcome छ तिमीलाई मेरो भ्लगमा।
यस्तो सम्धि वेलकममा हाम्रो यो वाला हुन्छ हौ अहिले त।
कस्तो यो वाला?
अँ हौ, तिम्रो अनुहार पनि देखाउनु पर्यो नि त यसरी अल गर्ने क्यामेरा।
यो वाला?
अँ हो, यो वाला कस्तो पो हुन्छ है? यसले समाउन यो वालाले।
यो वालाले
ए होइन त्यसैले। ओ एकछिन क्यामेराम्यान गर त।
कुन वाला हुन्छ अरे?
अबदेखि चाहिँ हाम्रो यस्तो हुन्छ है हजुरहरू, मेरो च्यानलमा पनि यस्तो वाला होइन, बच्नु पर्ने त हौ यो वाला।
कस्तो यो?
अब हाम्रो यो बस्छ जहिले हाम्रो लोगो के छ नि
यो वाला के अरे ब्रान्डको नाम पनि हाम्रो त।
हाम्रो पछि आउँदैछ रोइला ब्रान्ड। ल यो चाहिँ बद्नु पऱ्यो है सम्धि हाम्रो टक्क।
ल एकचोटि फेरि प्र्याक्टिस गरौँ न, अलिक बजेन।
एकचोटि फेरि यस्तो यस्तो गर है, खोप्टो खोप्टो।
ए यो वाला
अँ यो वाला। अँ
भएन, अलिक मजा आएन नि।
अलिकति भएन, थोरै अलिक यस्तो, अलिक यसो यसो खोप्टाउनु पऱ्यो नि त अलिकति यस्तो।
आइए हातै दुखिसक्यो। यसो यो यसो गरौँ न। ला
ल सम्बन्धै
नभएपछि के चाहिँ गर्नु त अनि?
ल सम्बन्धै नटिक्ला जस्तो छ।
ल त्यही होइन, धेरै पछि भेटघाट भयो।
अब
अनि यो अनुहारहरूले पनि यस्तो क्या, सुन न, त्यो कुरा त ठाउँमा छोडा कि हामी सिङ्गल हुँदा कति कुथ्यौँ हुन्छ नि।
यस्तो हो नि त तिमी काम हो तिमी
यस्तो पो त बिहे नभइसक्यो तिम्रो मेरो झन् भेटघाटै हुन्थेन नि, त्यहीँ त्यहीँ घर ठोकिँदै अँ हतारमा छ यार टाइपको हुन्थ्यो।
हुन्थेन अब,
तर थाहा छ किन भनेको।
तर अब हुन्छ। तिमी काममा गइबस्छौ नि त, त्यही भएर हो मेन
ल त हजुरहरू, हामी चाहिँ अनि गफ गाफ गर्दैछौँ है, त्यही हो।
अनि त्यति मात्रै नभएर सम्धिले चटपटै मागिसकेको उसको नाममा।
चटपटे मेरो नाममा, चिसो चाहिँ उसको नाममा, 1 लिटरको, त्यही हो मामा भान्जाको नाममा। ठिकै हुन्छ नि,
भान्जा ल ल ल मागिहाल त भान्जा गरेर एकको ल्याइहाल भान्जा।
जाऊ भान्जा ल्याउ लु। हाम्रो नानाको छोरा भान्जा होइन, तर भान्जा चाहिँ हुन्छ नि हामीहरूभन्दा बुढो देखिन थालेको छ। अरमट्ठको हेर्न सक्नुहुन्छ। यता हेर त भान्जा, अलिकति अनुहार ल्याउ न। आमामा सानो छिप्पु देखिँदैन त, मामा भन्दा छिप्पु।
अँ हेरिरहेको हुन्छु मामा अरे।
14 28 14 वर्षको ग्याप छ।
र पनि उस्तो, तर अलिक म भर्खरको देखिन्छ।
उस्तै हाँस न एकचोटि, त्यो त असलियतमा आइहाल्छौ नि। हाँस न, जबरजस्ती रोक्दैछौ। यसो अरे अस्ति त्यो हुन त यो यस्तो त बस्छ नि त होइन, यो खोप्पा त बस्छ नि त हाँस्दाखेरि।
बस्दैन मेरो।
अनि त्यो पनि नबसोस् भनेर रक्तपातले के गर्यो थाहा छ?
कस्तो
हाँसेको अरे अरे क्या त्यो नदेखियोस् भनेर त्यस्तै तिमीले पनि गर्यौ क्या। त्यत
वाइफाई बस्छ र नि बस्दो रहेछ नि, तिमीले कमेन्ट गर्दै
वाइफाई थियो त अनि नि। ल भान्जा, ए यो यहाँ
पड्किनु छैन हजुरहरू। हाम्रो सम्धि चाहिँ ओइ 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 पवन पड्काउँछ भाइ। ओइ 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 अरे झुक्किएर हो यो त कसम होइन होइन होस् तर अर्कोचोटि।
किन हौ कला गर न त अर्को पनि किन न लु, चेक गरौँ, चेक गरौँ
तर यो चाहिँ झुक, यो त कसम सुनिल, कसम 1% पत्ता दिनँ।
ल। सारा भान्जा कला हो नि, तिमीलाई आउँथेन मलाई थाहा छ नि।
तिमीले कहिले सुनिलले तिमीले ट्राई गर्थ्यौ कि, तर कहिल्यै देखिन क्या, बिग्रेकै हुन्थ्यो।
कतिपय कलाहरू लुकाएरै राखेको राम्रो क्या। चाहेको भए तिमीले पत्याएको थिएन चाहिँ तिमीतिरै बिर्को फर्काएर तिम्रो अब होइन।
अँ यहाँ लाग्थ्यो अनि आफै तिर्नु पर्थ्यो। म एम्बुलेन्समा छु यो।
मेरो सौदाहरू चाहिँ यहाँ चाहिँ हजुर यस्तो छ।
अनि मासु पनि जान्छ।
मासु जाँदैन, च्याउ छ आज हजुर, च्याउको सब्जी आज खाने होइन।
सुनिसकेको।
होइन च्याउ जङ्गलमा ल्याएको छु मैले।
ल सम्धिज्यू उठाउँ पवन।
ल ल चटपटी बेगारी खानु।
होइन चियर्स त गरिराख्नु किन बेकारमा।
ल यो गरेपछि कहाँ राख्ने हो त नि, कहाँ
अरे हौ त्यो मैले अस्ति कमेन्टमा एकजनाले भन्नुभएको थियो क्या, चेस गरेर जुठो लाउनै पर्छ अरे क्या।
नत्र उयो हुन्छ अरे के हुन्छ हुन्छ मलाई पनि थाहा छैन, हावामा बोल्दैको। त हजुरहरू फाइनली अनि म चाहिँ घर पनि आइसकेँ साथीसँग छुटेर। त्यही हो, भेटघाट भएपछि अब अलिअलि यसो मुखमा होइन चारो लाउँदै गफगाफहरू गरियो आइयो। यस्तो छ। मेरो छोरी हेर्नु नि कुद्दै आएको। पापालाई अँगालो मार। हजुर जस्तै बेबी नि नानी हो भन, बेबी हो, बेबी हो भन न। पाउडर दल्यौ कि क्या हो छोरो? स्माइल त फेरि किलर छ नि मेरो छोरीको। हजुर जस्तै बेबी नि खोइ ल आऊ है छोरो, भाइलाई केही नगर है त्यहाँ। मेरो बुढी हेर्नु नि हजुर कति संस्कारी मेहनती छ नि, यति पनि नगरे त मुङ्ग्राउँछु भन्दा।
ढाड देखेर मर्नु आँटेको बुढा छ्या के भनेको छ र?
मेरो खुट्टाहरू दुखेर। तिमीले भनेको स्याम्पू पनि ल्याइदिएको छु मैले, हेड एन्ड सोल्डर कि के हो यो। 5 रुपियाँ गोटा पो अरे त यहाँ त।
के को? ए होइन के स्याम्पू
यो 200को अन्डा लिएको छु अहिले, त्यो अन्डाको यो बनाउँदा पनि हुन्छ एक दुईवटाको। ल
अनि अन्डा र चिया खानु नि त।
के हुन्छ त, हुँदैन भनेको त्यति नै होला, त्यो लिएको छु मैले।
ल
ल
सरप ल्याउनु भयो कि होइन?
छ 50 रुपियाँ प्याकेट, एक प्याकेट लिएको छु।
नछुटेलाई
सो त्यही हजुरहरू होइन। ए सुशीला होइन र बहिनी,
बिरालो त उता लग्यो भागिहाल्छ।
के गर्ने अब, जिस्काइदिएको बिचरा बहिनी हो, त्यस्तो गन्धे नजर मैले लगाएको होइन।
नगर लानु न यसलाई, म यहाँ उयो गर्दैछु।
यस्तो अरे नि त हो, सुन न, छोरी मान्छेलाई नि कति राम्रो भन्यो भने खुसी हुन्छ अरे, तिमी भएनौ?
ओ, यसमा बाल्टीमा बिस्कुट लिएर दिनु।
कति क्युट छौ। बुढी छेउमा भए मैले आँटले भन्दै क्युट छौ नि त
मलाई त त्यसो भने रिस उठ्छ भाइ, क्युट हो, क्युट छ।
तिमी। ए कुरा बुझेँ, यस्तो नि त हौ।
होइन, मलाई चाहिँ त्यसो भन्यो भनेको क्या।
सुन न, संसारकै सबैभन्दा क्युट तिमी लगाएर त बिहे गरेँ नि।
तपाईँले अरूलाई भनेर होइन कि मलाई चाहिँ त्यसो भने कस्तो रिस उठ्छ क्या, त्यो भन्न खोजेको।
तर राम्रोलाई राम्रो भन्नु मिल्छ नि त, एलियनलाई एलियन भन्दा के हुन्छ त अनि।
देऊ
मेरो बुढीलाई त्यतिकै जिस्काइदिन्छु, उटपटाङ गर्छु क्या म कहिले काहीँ यसो रिस उठाउँछु, मजा आउँछ नि त बुढीसँग जिस्किनु।
भाइलाई बिस्कुट दिन्छु ल।
अब अरूसँग जिस्क्यो भने त खुट्टा भाँचिदिइहाल्छ, ढाड भाँचिदिइहाल्छ, बुढीसँगै जिस्किने।
ल कपिराइट आउँछ होला, मैले गीत बजाइरहेको छु, थाहा छ कि थाहा छैन?
अब आयो होइन मुङ्ग्रो, त्यो बन्द गर ल।
अघिदेखि ऊ आफै बोल्नुको धुनमा छ।
यो अन्डा फुट्छ है बुढी, यो राख्नु, नानीले बिस्तारै खाएर गरेर। ओ यहाँ त खानेकुराहरू सानो भण्डार भएको छैन त।
खै कहाँ के छ हौ भन्नु।
ए ब्रेड पो रहेछ।
आइया हौ, फेरि कसरी हानेको अन्त।
सो त्यही हो हजुरहरू होइन। अनि आजको भ्लग चाहिँ यतैतिर म एन्ड गर्छु। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु होला। त्यही हो, तपाईँहरूलाई मैले भनिहालेँ, मलाई होइन हुन्छ नि धेरैजनाले धेरै माया साथ सपोर्ट गरिराख्नु भएको छ होइन। त्यही हो, यस्तै माया साथ सपोर्ट गर्दै जानु होला, देखाउँदै जानु होला होइन। सोचेको मैले पनि केही कुछहरू छ, सबै कुराहरू अब भनिहाल्दा पनौती लाग्दो रहेछ हजुरहरू होइन। बुढी नजर भन्ने चिज पनि हुँदो रहेछ, त्यही भएर सबै कुराहरू नगरौँ होइन। त्यो स्टेजमा पुग्यो, त्यो स्थानमा पुगेछ भने सेयर गर्ने नै छु, गर्दै जाने नै छु, त्यही हो। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ, त्यही हो। अनि नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। बाख्रा बस्तुहरू थन्काउनु पर्ने छ क्या, त्यही भएर हतार हतार भिडियो टुङ्गाएको हजुरहरू। ल त्यही हो, thanks for watching, bye bye.